नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सेलिब्रिटी किचनमा। हामीले विभिन्न क्षेत्रका व्यक्तित्वलाई निम्ताउँछौँ कार्यक्रममा। उहाँसँगको रमाइलो जुन गसिप हुन्छ त्यो सँगसँगै अर्को रमाइलो कुरा भनेको उहाँको फुड आर्टलाई हामीले देखाउँदै आएका छौँ कार्यक्रम सेलिब्रिटी किचनबाट। यहाँले नियमित रूपमा हेर्दै आउनुभएको छ भने धेरै क्षेत्रका चर्चित व्यक्तित्वहरू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। हाम्रो गर्वको विषय पनि हो। उहाँसँगका जुन रमाइला कुराकानी त रहन्छन् नै, अनि विशेष फुड आर्ट पनि हामीले हेर्दै आएका छौँ, टेस्ट पनि गर्दै आएका छौँ। कति तपाईँले आफ्नो घरमा त्यही अनुसारले बनाएर पनि खानुभयो होला है, कि कस्तो बन्यो तपाईँले बनाउनु भएको त्यो पनि हामीलाई फिडब्याक दिन सक्नुहुन्छ यहाँले, होइन? र यो ठाउँ जहिले पनि हामीले यो ठाउँमा पछिल्लो समय सुट गर्दै आइरहेका छौँ। गोकर्ण हाउस रेस्टुरेन्ट हो। धेरै किसिमका फुड भेराइटिजको लागि एकदमै पर्फेक्ट ठाउँ रहेको छ। परिवारको साथमा, साथीहरूको साथमा बसेर हामी यहाँ इन्जोय गर्न सक्छौँ। फायरवुड पिज्जा एकदमै एम्मी छ यहाँको, स्मोकी फ्लेभरको छ। तर यो जुन फायरवुड पिज्जा भन्ने बित्तिकै यसको स्वाद बेग्लै छ कि जे होस् तपाईँ आउन सक्नुहुन्छ। यहाँ हरेक साँझ नेपाली कल्चरल डान्स पनि हुन्छ। टिपिकल नेपाली थाली सेटको मजा पनि हामी लिन सक्छौँ यो ठाउँ गोकर्ण हाउस रेस्टुरेन्टमा। र आज को हुनुहुन्छ त हाम्रो गेस्ट कार्यक्रमको लागि, उहाँको बारेमा भन्नुपर्दा चाहिँ उहाँ हुनुहुन्छ निकै नै सुन्दरी, मैले धेरै अगाडिदेखि नै चिन्दै आएको होइन, एउटा एज अ कलाकार उहाँ एकदमै राइजिङ हुँदै हुनुहुन्छ। धेरै फिल्महरूमा हामीले उहाँको अभिनय त हेरिसक्यौँ, मोडल पनि हुनुहुन्छ, धेरै ऱ्याम्प सोहरूमा उहाँको क्याटवकलाई हामीले हेरिसकेका छौँ। जे होस् पछिल्लो समय नेपाली चलचित्रमा एकदमै राम्रो काम गर्दै अगाडि बढ्नुभएकी एकजना नायिका हुनुहुन्छ सन्ध्या केसी, आजको कार्यक्रम सेलिब्रिटी किचनको लागि गेस्ट।
नमस्ते।
नमस्कार। सन्ध्या, के छ हालखबर?
अल गुड, रमाइलो छ।
अहिले त अब चिसो बिस्तारै बढ्दैछ, उसलाई पनि चिसो लागेको रहेछ होइन, कोट लगाइरहेको छ होइन, किन, कारण के हो?
मलाई चाहिँ एकदमै चिसो लागिहाल्छ।
बच्चैदेखि त्यस्तै हो सन्ध्या?
त्यो कस्तो भने चिसो भयो भने चाहिँ चिसो एकदम एक्सट्रिम चिसो भयो जस धेरै सहन नसक्ने, गर्मी पनि धेरै सहन नसक्ने कि त्यस्तो खालको छु।
जन्मेको कहाँ हो सन्ध्या?
काठमाडौँमै हो, त्यही भएर पनि होला।
काठमाडौँमै हो, त्यही भएर होला यहाँको वेदर अलिकति होइन पर्फेक्ट छ, त्यही भएर बाहिर कतै गयो भने त गाह्रो हुन्छ होला है।
पर्फेक्ट छ। बाहिर कतै गयो भने चाहिँ एकदमै मिस हुन्छ काठमाडौँको वेदर। I think काठमाडौँको weather is one of the perfect weather all over the world.
Okay, अनि मैले अगाडि एकदमै ब्युटिफुल एक्ट्रेस त भनिहालेँ होइन, मार्केटिङ एक्जिक्युटिभ पनि हुनुहुन्छ तपाईँ कुण्डलिनी क्लबको होइन, यो त्यो टाइपमा काम गर्दाखेरि एउटा हिरोइन मुभीमा काम गरिरहँदा अथवा एउटा मार्केटिङ एक्जिक्युटिभ भएर चाहिँ होइन, त्यो हेल्थ सेन्टरमा काम गरिरहँदाको एक्सपिरियन्स कस्तो छ क्या अहिले ठ्याक्कै भन्नुपर्दा?
Kundalini डायग्नोस्टिक। ठ्याक्कै भन्नुपर्दा एक्सपिरियन्स भन्दा पनि अहिले मलाई एकदम लुगामा चाहिँ एकदम प्रब्लम हुने है। अब हिरोइन भएर हिँड्दा होइन, होस्ट गर्दा कहीँ केही गर्दाखेरि चाहिँ अब ड्रेसअप हुन्छ नि, स्कर्ट यताउता लगाएर हिँड्थेँ। अनि ठ्याक्क अब डेली जान्छु म त्यहाँ होइन, बिहान बेलुका एउटा टाइम मिलाएर जान्छु। जाने बित्तिकै अनि त्यो लुगा चेन्ज गर्नुपर्छ, अनि त्यही भएर लुगा चाहिँ दुइटा थरी बोकेर हिँड्छु क्या म।
जहिले पनि ब्यागमा चाहिँ
तर एकदमै डिफ्रेन्ट छ। एउटा चाहिँ कम्प्लिटली एउटा मिडिया फिल्ड भयो, एउटा हेल्थ डायग्नोस्टिक सेन्टर भयो, सो डिफ्रेन्ट छ।
त्यही भएर हामीले झन् झन् एकदमै ब्युटिफुल देखिरहेको छौँ सन्ध्यालाई, फिटनेस एकदमै राम्रोसँग मेन्टेन गरिरहेको छ होइन।
हो, Thank you.
अनि यो सेटमा उभिँदा चाहिँ कस्तो लाग्यो आज? यो पनि फरक हो नि त।
यो त मैले अहिलेसम्म नै यस्तो यो प्रोग्रामहरूमा आएको थिइनँ, पकाउने प्रोग्राममा चाहिँ। खासै टु बी भेरी अनेस्ट पकाउनै नआउने होइन, तर खासै पकाउन आउँदैन। मम्मीले मलाई एसएलसी पछि चाहिँ सिकाउनु भएको हो। अब छोरी म, किनकि मैले क्लास 10सम्म चाहिँ म हस्टेलमै बसेर पढेँ, अनि त्यो खासै कुकिङ आउँदैन थियो, अनि सिकाउनु भयो। अब त्यति खासै इन्ट्रेस्ट पनि भएन कुकिङमा है, खै किन किन। अनि नुडल्स चाहिँ एकदम मनपर्छ कि मलाई, बिहानै बेलुकै जहिले पनि नुडल्स खान सक्छु कि। नुडल्सको अब तपाईँको स्पेगेटी भयो, चाउमिन भयो होइन, अब नर्मल चाउचाउवाला नुडल्स भयो, everywhere any time I can have it. अनि त्यति चाहिँ त्यो नुडल्स पकाउन चाहिँ सिकाएको छु अहिले चाहिँ।
आफूलाई मिठो लाग्ने भयो अरे त्यही पनि।
मिठो लाग्ने। राइस पनि अब एकदम क्रेभिङ हुन्छ, किनकि हामी सानैदेखि राइस खाएर we grew up. अनि राइस अब 2-3 दिन खाएन भने चाहिँ अनि राइस पनि खानु मन लाग्छ। त्यही भएर आज हामीले lemon rice, it's really easy पनि होइन।
wow,
अब त्यस्तो धेरै गाह्रो त मलाई बनाउन आउँदैन, त्यही भएर मैले चाहिँ अनि आज लेमन राइस पकाएर हाम्रो अडियन्सहरूलाई।
ओके, आज सन्ध्याले लेमन राइस बनाउनुहुन्छ, तर के के चाहिन्छ त्यो पनि जानु पहिला, के के चाहिने हो यो लेमन राइसको लागि?
सो यहाँ लेमन राइसको लागि चाहिँ we need काजु, त्यसपछि अलिभ ओइल, त्यसपछि बेसार भयो, धनियाँ भयो, सल्ट भयो, अनि त्यसपछि मस्टर्ड सिड, अनि अलरेडी बोइल्ड राइस चाहिन्छ।
Okay, so we need red chili, peanuts, त्यसपछि जिन्जर, आलमन्ड, अनि अभियसली अब लेमन राइसको लागि त we need lots of lemons, lemon water.
Okay, के के चाहिन्छ लेमन राइसको लागि सन्ध्याले भनिसक्नुभयो होइन, के के कुराहरू तयारी गर्नु पर्दो रहेछ त हामीले घरमा, त्यो जानिसकेपछि अब पकाउन पनि त जान्नु पर्यो होइन।
And yes, thanks to हाम्रो सेफ गोकर्ण हाउसको, जसले चाहिँ एकदमै राम्रोसँग ब्युटिफुल्ली कटिङ गरेर यहाँ राखिदिनु भएको छ, because पकाउनुभन्दा पनि cutting is also very important डेकोरेसनको लागि। खाँदाखेरि पनि अब जे पाइँदै कटिङ छ भने खान मन लाग्दैन नि त। So thanks to him and let's start. अब
सुरु गरौँ। सन्ध्या, त्यो तेल त्यहाँनिर तातिरहँदा यस्तो 2 मिनट चाहिँ ठ्याक्कै यो टाइम किन युज गरिहाल्नु र किन वेस्टेज फाल्ने होइन। अब घरमा चाहिँ कतिको काम गर्छ गर्दैन भनेर चाहिँ अब यहाँबाट पनि काम गराइले थाहा हुन्छ अरे होइन। त्यो अब झुट नबोलिकन भन्दाखेरि सन्ध्याले घरमा कतिको मम्मीलाई हेल्प गर्छ गर्दैन?
थाहा हुन्छ। किचनमा चाहिँ त्यति हुँदैन होइन, सरसफाइमा अनि जुन त्यो घरमा यो ल्याऊ, घरको कुरा यो गरिदेऊ, त्यस्तोहरूमा चाहिँ बाहिर गएर गरिदिने कामहरू गर्छु। तर किचनमा चाहिँ खासै अब किनकि मिठो हुँदैन होइन।
कान्छी छोरीले घरमा त्यति काम गर्दैन भनेर सुनेको थिएँ मैले, त्यही भएर हो।
तर यस्तो भयो, क्लास 10सम्म हस्टेलमै बसेँ अनि त्यति पकाउन इन्ट्रेस्ट पनि भएन। मेरो खासै दिजुहरूलाई पनि पकाउन चाहिँ आउँदैन। तर कस्तो भने कहिलेकाहीँ चाहिँ कस्तो त्यो इन्ट्रेस्ट लाग्छ क्या, म यो पकाउँछु, म यो पकाउँछु भनेर भएभरको सामानहरू किनेर ल्याएर अनि पकाउन थाल्छु। अनि मैले पकाउने बेला चाहिँ त्यो किचन चाहिँ एकदमै रफ भइरहेको हुन्छ, भद्रगोल भइरहेको हुन्छ कि।
भद्रगोल होला होइन, मेस्सी।
अनि ममले चाहिँ अब तिमी पकाउनु भन्दा नपकाऊ, तिमी अरू काम गर।
मैले गफ गरेर भुलाइदिएँ जस्तो लाग्यो, तेल तातेको हो सन्ध्या?
I guess मलाई यो टाइममा चाहिँ एकदमै डर लाग्छ क्या, मुखमा आएर ऊ यस्तो हुन्छ नि त। अब यो सबै हालिसकेपछि चाहिँ यो अलिकति ब्राउन नभएसम्म चाहिँ यसलाई पकाइराख्ने। अब यो ब्राउन भइसकेको छ, अब यसलाई बोइल्ड राइस हाल्ने। सल्ट चाहिँ टेस्ट अनुसार, मेरो चाहिँ अलिकति सल्टी नै खाने बानी छ है। हामीले लेमन राइस बनाउने भएको कारणले गर्दाखेरि चाहिँ lemon juice is very important. यो चाहिँ सबै हालिदिने हो। सो यो चाहिँ पाक्यो। अब यसको लागि डेकोरेसन चाहिँ जस्ट यो green coriander. And this is for you.
Thank you Sandhya. Sandhya जस्तै कस्तो येलो येलो कोटसँग पनि अलिकति म्याच भएको होला होइन। एनिवे एकदमै राम्रो देखिया छ हेर्दाखेरि लेमनको है।
Smell चाहिँ राम्रै आइरहेछ है।
ओके, हामीले बनायौँ लेमन राइस। हामीले भन्दा पनि सन्ध्याले बनाएको है खासमा। यो चाहिँ मैले चाहिँ यसो हेरे मात्रै हो। जे होस् कस्तो बनेको छ के बनेको छ अहिलेसम्म मलाई थाहा छैन। बास्ना चाहिँ एकदमै मिठो आइरहेछ, लेमनको एकदम फ्लेभर त्यो अघि नैदेखि त्यो लेमन उसले राइसमा हाल्ने बित्तिकैदेखि मलाई आइरहेको थियो। त्यो किसिमको टेस्ट चाहिँ एकदमै गजबको बनाएको छ होला भन्ने म गेस गर्न सक्छु अहिले चाहिँ। कि कस्तो बनेको छ हामी एकैछिनमा म बताउँछौँ तपाईँलाई। रमाइलो गफगाफ रहन्छन् सन्ध्यासँग, केही क्षणको यो विश्राम रहन्छन्। कमर्सियल ब्रेकको लागि एकैछिन हामी रोकिँदैछौँ, हामीलाई हेर्दै गर्नुहोला।
कार्यक्रम सेलिब्रिटी किचनको यो सेटमा हामी आइसकेका छौँ फेरि पनि यहाँलाई अझ धेरै इन्टरटेनमेन्ट दिनको लागि। हामीसँग यतिखेर छ सन्ध्याले बनाएको यो लेमन राइस है। एकदमै अघिदेखि भोक लागेको अवस्थामा अब हेरेर बस्नु चाहिँ अब सकिँदैन। फाइनली यो टेस्ट गर्ने बेला भएको छ, कस्तो भएको छ भनेर हामी बताउँछौँ। अनि सन्ध्यालाई कस्तो लागिरहेछ, बनेको छ होला कस्तो?
त्यही म हेर्दैछु।
हेर्दैछु है, म चाहिँ खाँदैछु, हेर्नुहोस् है।
आछ टेस्ट?
लेमन राइस त्यसै भनेको होइन रहेछ, लेमनको एकदमै टेस्ट मिठो छ।
यसो हेर्दाखेरि चाहिँ यो फ्राइड राइस जस्तो देख्छ होइन, तर त्यो लेमन चाहिँ धेरै हुने बित्तिकै फेरि अमिलो हुन्छ, थोरै हुने बित्तिकै नपुगे जस्तो हुन्छ, तर आफूले जानेर एउटा लिमिट वेमा हाल्यो भने चाहिँ राम्रो टेस्ट आउँछ।
एकदमै यो हामीले पनि अब खानाको पनि धेरै टेस्ट हुन्छ नि त। अब यो राइस नर्मल राइस हो, हामी घरमा सबैले सधैँ खाइरहेको कुरा, तर पनि यसलाई सधैँ खाँदाखेरि कहिलेकाहीँ वाक्क लाग्न सक्छ नि त। अब अलिकति भेराइटी चेन्ज गरेर हामीले इन्ग्रिडियन्ट्स चेन्ज गरेर बनायौँ भने अलिकति फरक पनि देखियो। खाने त त्यही नै हो, राइस नै हुन त, तर पनि हामीले यहाँ मिसाएको चिजहरूले गर्दाखेरि अलिक फरक टेस्ट आउँछ, खाँदाखेरि रमाइलो पनि हुन्छ है। प्लिज लिन्न, कस्तो भयो?
यो चाहिँ we can have it with anything, vegetables होइन, चिकन करी होइन। सो आज चाहिँ हामीले चिकन करी मगाएको छौँ।
गोकर्ण हाउस रेस्टुरेन्टलाई thanks धेरै धेरै। हामीले यति मिठो सन्ध्याले बनाएको यो लेमन राइससँग चाहिँ चिकन करी आज लिइरहेछौँ, एकदम मिठो।
मिठो है।
फर्स्ट टाइम यो राइस चाहिँ घरमा मम्मीसँग सिकेर आउनु भएको कि अथवा आफूले बनाइरहने कुरा हो यो घरमा?
यो चाहिँ एकचोटि त्यो के के रेसिपी नयाँ नयाँहरू हुन्छ नि घरमै भइरहेको, अब बाहिरबाट किनेर ल्याएर बनाउनु भन्दा पनि घरमै भइरहेको कुरालाई कसरी डिफ्रेन्ट वेमा बनाउन मिल्छ भनेर नेटमा सर्च गर्दै जाँदा चाहिँ अनि I found this के, अनि I tried घरमा, अनि एकदम मिठो भयो, सबैले मन पनि पराउनु भयो। अनि तपाईँले मलाई फोन गर्दा चाहिँ अनि म यो बनाउँछु भनेर भनेको।
मैले सोचेको पनि थिइनँ कि सन्ध्याले घरमा बनाउँछ होला भनेर, किनभने जहाँसम्म मलाई थाहा छ एकदमै चुलबुली टाइपको कान्छी छोरी होइन, दिदीहरूको आमा बाबाको एकदमै प्यारी है। अनि घरमा यस्तो मसिनो कामहरू, यस्तो घरको कामहरू गर्छ जस्तो मलाई लाग्दैन थियो कि अनेस्टली।
एकदम इन्ट्रेस्ट लागेको बेला चाहिँ गर्छु, डेली बेसिसमा चाहिँ गर्दिनँ, तर इन्ट्रेस्ट लागेको बेला अब कहिलेकाहीँ कुकिङको इन्ट्रेस्ट लाग्छ, कहिलेकाहीँ चाहिँ अब सरसफाइमा पनि म एक्सट्रिम लेभलमा जान्छु के, एक एक कुरा हेरेर हुन्छ नि, त्यो अब सजाइरहेको भाँडा किचनमा पनि त्यो सबै सफा गर्न लाएर, सो I do that के। अनि मम ड्याडीहरू पनि अब कहिले नगर्ने मान्छे नि झट्ट गरिदिन्छ, अनि छक्क पर्नुहुन्छ।
खाना बनाउनु भन्दा बढी चाहिँ सफा गर्न चाहिँ बढ्ता इन्ट्रेस्ट छ। भाँडा टल्काउन आउँछ त्यसो भए?
मलाई चाहिँ अब कस्तो हुन्थ्यो भने कहिलेकाहीँ अब मामु पनि बाहिर होइन, अनि कहिले घरमा खाना बनाउन मान्छे हुँदैन नि, अनि मेरो भाइ र म कहिलेकाहीँ घरमा बस्दा, दिजु र म घरमा बस्दाखेरि ल के गर्ने भनेर लाइक त्यो के के गर्ने भनेर चुज हुन्छ नि, ल खाना पकाउने कि भाँडा माझ्ने भन्दाखेरि अनि म त भाँडा माझ्ने, खाना त अब it takes lot of time and effort होइन, हुन त अब एउटा टाइममा खाना बनाउन आउनुपर्छ, नबनाउनै आउने चाहिँ होइन, अब आफूलाई चाहिँ अब पेट पाल्न के गर्न चाहिँ आफूलाई चाहिँ आउँछ, तर अब ल अब यस्तो यस्तो दिन छ, you have to cook यो यो भन्यो भने चाहिँ अनि सक्दिनँ त्यो चाहिँ।
भोलि अर्काको घर जानु पर्ला होइन, एक दिन होइन, एक दिन त्यो बेलामा चाहिँ बुहारीले एकदमै मिठो केही बनाएर खुवाए हुन्थ्यो भन्ने पनि डिमान्ड होला होइन, रमाइलोको लागि पनि त्यस्तो गरिएला। त्यो बेलामा चाहिँ के गर्ने साँच्ची?
त्योभन्दा अगाडि चाहिँ मम्मीसँग ट्रेनिङ लिने,
ट्रेनिङ मजाले लिनु होला है, किनभने त्यो हाम्रो के छ नि कल्चरमा बिहे गरेर गएपछि फर्स्ट बिहान चाहिँ बुहारीको हातको खानेकुरा चाहिँ केही एकदमै
ट्रेनिङ लिने, यही बनाइदिउँ न, यो त यसरी मुसरी अलिअलि मिठो छ होइन, डिफ्रेन्ट पनि हुन्छ,
लेमन राइस यो पनि not bad के होइन, एकदमै राम्रो टेस्ट आइरहेछ, एकदम मजा लाग्यो मलाई।
not bad.
अनि साँच्ची सन्ध्याले नि अब एउटा मार्केटिङ फिल्डको स्टुडेन्ट होइन, उसले चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीलाई पनि अगाडि लैरहेछ, बिस्तारै बिस्तारै साइड बाई साइड अगाडि गइरहेछ होइन। कस्तो लाग्यो कि यो फिल्म इन्डस्ट्री यहाँले चाहिँ जति जजमेन्ट गर्नुभयो, काम गर्नुभयो सिनियरहरूसँग, आफूभन्दा जुनियरहरूसँग काम गर्दाखेरि कस्तो लाग्यो?
मुभी इन्डस्ट्री भन्दा नि अब मैले चाहिँ पहिला इमेज च्यानलबाट जोइन गरेको, हामी सँगै नै इच्छा दी र म सँगै काम पनि गर्थ्यौँ। सो त्यो हुँदासम्म पनि अब लर्निङ फेजमै थिएँ, तर मुभी इन्डस्ट्रीमा आइसक्दा चाहिँ अब कस्तो भने सन्ध्या केसी होइन, अब अर्कै त्यो क्यारेक्टर भएर एकदम डेडिकेसन हुन्छ नि, आफूलाई नै चेन्ज गर्नु पर्दो रहेछ क्या। सो त्यो चाहिँ मेरो लागि एउटा च्यालेन्जिङ भयो। भिजे बन्दासम्म चाहिँ अब म नै थिएँ नि त, काम गर्थेँ हो, तर अब मुभी इन्डस्ट्रीमा चाहिँ it's completely different के, टाइम थाहा हुँदैन, अनि त्यसपछि भोलिको दिनमा कुन क्यारेक्टर गर्नुपर्छ थाहा हुँदैन। सो आफू नै चेन्ज गर्नुभएको कारणले गर्दाखेरि चाहिँ सो यो कुराहरू चाहिँ डिफ्रेन्ट लाग्छ कि मलाई।
है, अब अहिले सन्ध्याले काम गरिसकेको मुभी जुन चाहिँ कमलेको बिहे रिलिज हुन बाँकी नै छ, त्यसमा पनि फरक गेटअपमा ट्रेलरमा हामीले देखाएका थियौँ, गीतमा पनि एकदमै अर्कै गेटअपमा देख्यौँ। त्यसपछि पण्डित बाजेको लौरीमा पनि सन्ध्या एकदम नोटिस भयो कि त्यो रोलको कारणले गर्दाखेरि त्यसमा चाहिँ आफूलाई केही फरक यहाँले दिनु त भयो, गाह्रो कतिको भयो त्यो?
त्यो क्यारेक्टरको लागि चाहिँ अलिकति अरू अरू क्यारेक्टरभन्दा गाह्रो नै भयो, किनकि अब त्यो चाहिँ हामी प्युठान भन्ने ठाउँमा गयौँ, कम्प्लिटली डिफ्रेन्ट हुन्छ नि ठाउँ, अनि मेरो ड्रेसअप डिफ्रेन्ट थियो, बोली पनि अब डिफ्रेन्ट नै थियो, अनि गाह्रो त गाह्रो नै भयो, साथसाथै अब अलिकति च्यालेन्जिङ भएको कारणले गर्दाखेरि I enjoyed के, किनकि त्यो मुभी चाहिँ अब हामीलाई थाहा छैन नि त, अब नेपाली समाजमा चाहिँ वादी प्रथा अझ पनि छ भनेर। सो त्यो प्रथा, त्यो समाजको एउटा महिलाको प्रतिनिधित्व गर्दाखेरि चाहिँ एउटा सेटिस्फाइङ क्यारेक्टर भयो, तर गाह्रो त अभियसली गाह्रो भयो होइन। अब त्यो ब्लाउज र त्यो साडीहरू लाएर होइन, साडी भन्दा पनि प्रपर साडी थिएन होइन, त्यो धोतीहरू लाएर हिँड्दा, अनि सो I enjoy, त्यो गाह्रो पार्ट नै बिर्सिसकेँ कि मैले।
धोती टाइपको।
So I enjoy doing that character.
त्यो क्यारेक्टर त भइहाल्यो, त्यसको डायलग डेलिभरी पनि अलिक फरक थियो है, याद छ?
हामी जस्ताको आँखामा गाजल लाउने भेट्दा रहेछौँ, आँसु पुछिदिने होइन भन्ने छ।
वाउ, साँच्ची नै त्यो जुन वादी प्रथाको कुरा छ नि, त्यो मुभी गर्नुभन्दा, साइन गर्नुभन्दा पहिला थाहा थियो कि थिएन यस्तो हाम्रै देशमा पनि त्यो किसिमको प्रथा रहेछ, त्यो किसिमको कम्युनिटीमा अझै पनि लेडिजहरू छन् भनेर थाहा थियो?
टु बी भेरी अनेस्ट, मलाई थाहा थिएन यो वादी समाज भन्ने है, तर जब मलाई यो मुभीको स्क्रिप्ट आयो अनि मलाई भन्नुभयो, and then I went and studied. मैले वादी समाजकै महिलाहरूलाई भेटेँ, उहाँहरूको कन्डिसन अहिले पनि छ, नभएको होइन, तर मलाई चाहिँ थाहा थिएन, मलाई थाहा थिएन।
ओके, अनि सन्ध्यालाई एकदमै होइन त्यो कति कुराहरू मिडियामा त आयो होला, तर कति कुरा सिक्रेट हुन्छ नि त, कसैले पनि थाहा छैन अहिलेसम्म भन्ने कुराहरू केही छ? आज चाहिँ केही पब्लिक गरिदिने हो?
त्यही हो, मलाई I can't cook भन्ने नै सिक्रेट थियो मेरो होइन, जुन चाहिँ आज रिभिल भयो, तर I cooked really nice है।
एकदमै राम्रो छ। फुडसँग रिलेटेड कुरा फेरि सम्झिहालेँ मैले होइन, जस्तो कि अब कोहीलाई के मनपर्ने कोहीलाई के मन नपर्ने भन्ने हुन्छ नि, सन्ध्यालाई एकदमै खानै मन नलाग्ने कुरा के छ?
मलाई गुलियो,
मन पर्दैन? तिहारमा लड्डु यताउति कहिलेकाहीँ
म त्यो रसबरी मात्र खान्छु होइन, बट त्यो सेल अनि त्यो गुलियो चिजहरू चाहिँ I can't take it के। सानैदेखि अब बिस्किट्सहरूको गुलियोहरू पनि खान मन लाग्ने,
के कारण हो कि त्यतिकै त्यो मनै नपर्ने
त्यतिकै त्यो अब I can it होइन, तर त्यो मिठो लाग्दैन। तर मन नै नपर्ने डिस चाहिँ कुन होला त, मुड अनुसार हुन्छ मेरो।
है?
तर जस गुलियोहरू म खान सक्दिनँ, हलुवाहरू not my type, या खिर हलुवाहरू not my type.
अनि ए अनि सबैभन्दा एकदमै मनपर्ने जहिले पनि खान Noodles, फेरि पनि नुडल्स है।
Noodles, noodles, noodles.
तपाईँ यति फिट हुनुहुन्छ, राम्रै हुनुहुन्छ, जहिले पनि मैले हेर्दाखेरिदेखि जहिले चाहिँ एकदमै स्मार्ट देख्छु मैले सन्ध्यालाई। अब केही त दिनु पऱ्यो टिप्स अडियन्सलाई?
बिहान उठ्छु अनि अफिस जान्छु, अनि ब्रेकफास्टमा चाहिँ त्यही अन्डा, चना, ब्राउन ब्रेड होइन, ओट्स खान्छु, अनि जिम जान्छु, जिमबाट ब्याक भएर रोटी खान्छु, अनि त्यसपछि फेरि मिडियाको मुभी यताउतिको कामहरू मिटिङहरू सिधाउँछु, अनि फेरि अफिस गएर ब्याक भएर अनि डिनरमा एकदमै लाइट केही खान्छु। सो अहिले चाहिँ यस्तो यो अब कोकहरू एकदम मनपर्छ मलाई होइन, but I stopped having Coke, it's been more than 3 years के। त्यसले चाहिँ अब बरु तपाईँ बेलुका बसेर डिनरमा वान ग्लास वाइन खानु it doesn't matter, तर कोकहरूले गर्दाखेरि अब I'm not उ गरे होइन, तर कस्तो भने लाइक कोल्ड ड्रिङ्क्स होइन जुन ऊ भएको हुन्छ त्यसले चाहिँ अलिकति मोटोपन त्यो हुन्छ। I'm not telling don't drink at all, तर कस्तो भने लिमिट वेमा एउटा लिमिटेसन त्यो हो। अनि you should be very careful about what you eat and जस्ट फर हाफ एन आवरको लागि भए पनि एक्सर्साइज गर्नुभयो भने चाहिँ लङ टर्ममा राम्रो हुन्छ।
अनि ट्रेन्डलाई, यो फेसन ट्रेन्डलाई कतिको फलो गरिरहेको छ?
I follow fashion trend.
त्यो चाहिँ थाहा छ।
I कस्तो भने अब अहिले चाहिँ अलिकति कन्ट्रोल पनि भएको छ, नभए त अब नयाँ ट्रेन्ड जे आयो त्यो गरिहाल्नु पर्ने, लगाइहाल्नु पर्ने त्यस्तो त्यस्तो बानी छ कि मेरो। नट अहिले, सानैदेखि अब मेरो दिजूहरूभन्दा पनि अब ट्रेन्डमा जे आएछ अब त्यो लगाउनु पर्ने। अनि बरु म त्यो ठाउँमै जुनै पनि कुनै पनि ठाउँ जाँदिनँ होइन, जुनमा चाहिँ अब त्यो आफ्नो चित्त बुझ्दो लुगा छैन भने जाँदिनँ कि, त्यस्तो बानी छ। तर अब अहिलेको अब त्यो सिचुएसन अब it's very expensive, everything is very expensive, अनि त्यो अनुसार जान पनि सकिँदैन एउटा वेमा। सो अहिले चाहिँ अलिकति कम्प्रोमाइज गर्छु, तर लुक्समा चाहिँ कम्प्रोमाइज गर्नै सक्दिनँ। खै के भएको।
खर्च कति हुन्छ मन्थली, के हिसाब किताब राख्ने गरिरहेको छ?
हुन्छ खर्च, I think सबैको हुन्छ, किनकि आजकल एकदमै एक्सपेन्सिभ छ है। तपाईँ रेस्टुरेन्टमा जानुभयो, केही कुरा खान लाग्नुभयो भने 1000 घटी तपाईँको एउटा केही पनि आउँदैन होइन।
आउँदैन।
अनि you are go chill out, अनि त्यसपछि अब कहीँ जानु पऱ्यो भने अहिले हेर्नु न, अब फेसबुकमा इन्स्टाग्राममा फोटो राखिहाल्नु चलन छ। अब त्यो राखेपछि अर्को दिन लाएर जान अनकम्फर्टेबल हुन्छ, मलाई मात्र होइन सबैलाई त्यस्तो हुन्छ।
राइट,
इभन मेरो मम ड्याडले पनि अस्ति भर्खर यो साडीको लाएर राखेको छु, अब म अर्को राख्नु पऱ्यो हुन्छ नि, त्यो छ कि। अनि त्यसले गर्दाखेरि हुन्छ नि सपिङ एकदम बढिरहेछ क्या, अनि बजेट बढिरहेछ, everything is so expensive obviously, अनि खर्च पनि भइ नै हाल्छ।
बढिरहेछ, बजेट बढिरहेछ।
यस्तो हुन्छ मेरो चाहिँ, कस्तो हुन्छ भने म पछिको लागि बचाउँछु भन्ने हुँदैन होइन, मलाई यो कुरा गर्नु छ त्यसको लागि चाहिँ म बचाउनुपर्छ भन्ने हुन्छ क्या। मलाई यहाँ ट्राभल गर्नु छ त्यसको लागि मैले बचाउनुपर्छ भन्ने हुन्छ क्या। नराम्रै बानी हो यो पनि, तर अब सर्टेन अब म यहाँ ट्राभल गर्छु, मलाई यो किन्नु छ होइन भनेपछि चाहिँ अनि त्यसरी चाहिँ बचाउँछु कि म।
ओके, अब लास्ट एउटा क्वेसन मलाई सोध्न मन लाग्यो सन्ध्यालाई। यतिखेर ठ्याक्क दिमागमा कसलाई सम्झिरहनु भएको छ?
मैले मेरो एकजना साथी अस्ति भर्खर युएस गएको थियो, उसलाई नै सम्झेको थिएँ।
उसको नाम थाहा छ? भन्न मिल्छ?
किन भने पछि भनौँ,
मतलब पछि भन्नुलाई। ओके, बुझिहाल्नु भयो, पछि भन्नु होला, सन्ध्याले भन्छन् पछि को छ चाहिँ हो आज सिक्रेट नाम भन्न नचाहनु भएको।
त्यस्तो होइन, मेरो ठ्याक्क दिमागमा तपाईँ सोध्नुभयो नि दिमागमा को छ भनेर पनि ठ्याक्क मेरो त्यो दिमागमा आएको मात्र हो, त्यस्तो त्यो त्यस्तो त्यस्तो खासै केही पनि होइन।
आएको मात्र। ओके, नेभर माइन्ड है त। Thank you so much Sandhya, यति रमाइलो कुराकानीको लागि अनि स्पेसल यो
Thank you Ichha di. Don't mind मैले दिदी भने किनकि we work together.
त्यही त हामी सँगै छौँ। म उसले मलाई रेस्पेक्ट गरेर दिदी भन्छ, म प्यारी बहिनी भन्छु, केही पनि छैन यसमा होइन। हामी एकदमै मनमा एकदमै केही नराखिकन हामी एकदम मिल्ने एउटा साथी पनि हो, दिदी बहिनी पनि हो, त्यसरी बुझौँ।
Yes,
अनि यो राइस, लेमन राइसको लागि त obviously thank you so much फेरि पनि।
thanks to you too, thanks to Gokarna House and lovely place to visit.
House.
Thanks to you guys and thanks to Ichha di.
आज कुराकानी गऱ्यौँ सन्ध्या केसीसँग, एकदमै रमाइलो कुराकानी, यहाँले पनि इन्जोय गर्नुभयो होला। सँगसँगै हामीले जुन यो लेमन राइस आज बनायौँ, सन्ध्याले बनाउनु भयो भनौँ, उहाँको एकदमै मिठो थियो यो उहाँले बनाउनु भएको रेसिपी। तपाईँ पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। फाइनली कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने हुन्छ। अर्को हप्ता हामी अर्को एकजना सेलिब्रेटी गेस्टको साथमा उपस्थित हुने नै छौँ। आजको लागि इन्टायर टिमसहित इच्छा बिदा हुन्छु। नमस्ते।